पुर्खादेखि चलिआएको अब हाम्रो विशेष गरी महिलाहरूले चाहिँ मनाउने, आफ्नो दुःख बिसाउने, वर्ष दिनमा एकचोटि आउने चाड। अब धेरै काम गर्ने, दुःख गर्ने गर्दाखेरि भोलिका दिनमा हैन अब सुखको एउटा भनौँ न, त्यो दिन चाहिँ अलि रमाइलो गरौँ, राम्रो राम्रो लगाउँ, नयाँ नयाँ लगाउँ भनेर, अनि त्यसपछि बिहा नभएकाले राम्रो पति पाऊँ भनेर र बिहा भइसकेकाले चाहिँ मेरो श्रीमानको सबैको राम्रो होस् भनेर व्रत बस्ने एउटा परम्परागतदेखि आइरहेको यो चाड हो। अहिले चाहिँ अब हामीहरूले पनि यो सम्बन्ध धान्दै आएको छौँ। अब पछिल्लो पुस्ताले के गर्छन् थाहा छैन हैन, अहिलेसम्म त धानिराखेका छौँ र यसरी नै मनाइराखेको छ अहिलेसम्म।
हजुर। जस्तो पहिलेको तिज र अहिलेको तिजमा केही फरक छ?
फरक त आकाश पातालकै फरक छ हैन।
आमा हजुरआमाले मनाउने तिज।
अब हजुरआमा आमाहरू हुँदाखेरि जस्तै हाम्रो तिज आयो भनेपछि गाउँघरमा, विशेष गरी गाउँघरमा त अब दरखाने दिनको त्यस्तो महत्त्व थियो, अहिले दरखानीको त्यति महत्त्व छैन, छ। अब त्यो भएको कारणले गर्दाखेरि अब ननिकालौँ कि भनेर अहिले साल चाहिँ निकालिनँ मैले, किनकि पोहोरकै गीत पनि छ भन्ने भयो मलाई।
ल पोहोरको गीत सुनौँ न त, अब यो तिजको माहौलमा छौँ, विशेषमा छौँ हामी।
हुन्छ, पोहोरको गीत छ, म सुनाइहाल्छु है त त्यसो भए।
हस्।
मन्दिर छेउमा पोखरी छ, पोखरीमा मौलो, मन्दिर छेउमा पोखरी छ, पोखरीमा मौलो, भन्देऊ भन्देऊ दिदी, सरी है काट्न मिल्छ होइन, मिल्छ।
हजुर हजुर।
मन्दिर छेउमा पोखरी छ, पोखरीमा मौलो, मन्दिर छेउमा पोखरी छ, पोखरीमा मौलो, के छ खबर साइली माली भन्देऊ नयाँ नौलो, ऐसाल त थाहा छैन बाँचिन्छ मरिन्छ, ए ऐसाल त थाहा छैन बाँचिन्छ मरिन्छ, यसपालि तिजैमा रमाइलो गरिन्छ, नाचिन्छ गाइन्छ रमाइलो। सम्झी ल्याउँदाखेरि साह्रै मन रोइरहन्छ, सम्झी ल्याउँदाखेरि साह्रै मन रोइरहन्छ, धारा र चढेको झाँझलको आइरहन्छ, अब रोएर छैन कुनै काम, फत्किएको धारा र बनाउन लैजाम, हेर साथी हो बनाउन लैजाम, हिँड सङ्गी हो बनाउन लैजाम भन्ने एउटा गीत थियो होइन।
हजुर।
सायद त्यो गीत भूकम्प पछिको गीत हो यो। भूकम्प गएर गीत निकालेँ मैले त, मैले त्यो एउटा किनभने मान्छेलाई जागरण गरौँ भन्ने टाइपले गरे हो नि त, तर त्यो गीतलाई रोधी घरमा भेट भयो मायालाई, फुल टिपेर लगाइदेऊ कि पयालाई, रोधी घरमा भेट भयो मायालाई, फुल टिपेर लगाइदेऊ कि पयालाई, तिमलाई पनि क्या राम्रो देखेछु, तिम्रो नाम यो दिलमा लेख्या छु, सचितालाई क्या राम्री देख्या छु, तिम्रो नाम यो दिलमा लेख्या छु, रोधी घरमा भेट भयो मायालाई, फुल टिपेर लगाइदेऊ कि पयालाई।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी तिज विशेष कुराकानी गर्नेछौँ। नेपाली नारीहरूको, हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज नजिकिँदैछ र दरको चर्चा यति बेला चलिरहेको छ। करिब करिब 10 दिन 15 दिन अगाडिदेखि नै नेपाली दिदीबहिनी तथा उहाँहरूले विशेष गरी दर पनि खाइरहनु भएको छ। आज हामी विशेष गरी नेपाली हरितालिका तिजको महत्त्वको विषयमा चर्चा गर्नेछौँ र दरको विषयमा पनि चर्चा गर्नेछौँ। यही सेरोफेरमा रहेर कुराकानी गर्नको लागि आज हामीले एकजना लोकगायिकालाई बोलाएका छौँ। उहाँ हुनुहुन्छ भूमिका शाह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई र साथै यहाँलाई हरितालिका तिजको पनि धेरै धेरै शुभकामना छ।
नमस्ते। ल मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना।
कस्तो भइरहेछ यो पटकको तिज, के कसरी मनाउँदै हुनुहुन्छ, के छ?
यो पटकको तिज पहिलाको जस्तो पोहोर पोहोरको जस्तो गीत निकालिएन होइन, अब माइत जाने मनाउने त्यही भइरहेछ।
त्यसै है, यो तिजको हिन्दू नारीहरूको छुट्टै महत्त्व राख्छ भन्छ नि, यसको महिमा विशेषता चाहिँ के छ?
अब पुर्खौँ पुर्खादेखि चलिआएको अब हाम्रो विशेष गरी महिलाहरूले महिलाहरूले चाहिँ मनाउने, आफ्नो दुःख बिसाउने, वर्ष दिनमा एकचोटि आउने चाड। अब धेरै काम गर्ने, दुःख गर्ने गर्दाखेरि भोलिका दिनमा होइन अब सुखको एउटा भनौँ न त्यो दिन चाहिँ अलि रमाइलो गरौँ, राम्रो राम्रो लगाउँ, नयाँ नयाँ लगाउँ भनेर, अनि त्यसपछि बिहा नभएकाले राम्रो पति पाऊँ भनेर र बिहा भइसकेकाले चाहिँ मेरो श्रीमानको सबैको राम्रो होस् भनेर व्रत बस्ने एउटा परम्परागतदेखि आइरहेको यो चाड हो। अहिले चाहिँ अब हामीहरूले पनि यो सम्बन्ध धान्दै आएको छौँ। अब पछिल्लो पुस्ताले के गर्छन् थाहा छैन होइन, अहिलेसम्म त धानिराखेका छौँ र यसरी नै मनाइराखेको छ अहिलेसम्म।
हजुर। जस्तो पहिलेको तिज र अहिलेको तिजमा केही फरक छ?
फरक त आकाश पातालकै फरक छ होइन।
आमा हजुरआमाले मनाउने तिज
अब हजुरआमा आमाहरू हुँदाखेरि जस्तै हाम्रो तिज आयो भनेपछि गाउँघरमा, विशेष गरी गाउँघरमा त अब दर खाने दिनको त्यस्तो महत्त्व थियो, अहिले दर खानेको त्यति महत्त्व छैन होइन, किनकि एक महिना अगाडि नै खाइन्छ दर, त्यति साह्रो भएर त्यति मतलब छैन, धेरै पटक खाइन्छ।
फेरि धेरै पटक खाइन्छ क्या, एकपटक हामीले त एकपटकको तिजको अघिल्लो दिन मात्रै खान्थ्यौँ दर, होइन?
तिजको अघिल्लो दिन त्यो पनि 12 बजे पछि उठेर अनि हाम्रो आमा हजुरआमाहरूले उठेर त्यो खिर घिउ हालेको भात खिर भात बनाएर अनि एकदमै अब गाउँघरमा घिरौला सट्ट मङमङ बास्ना आउने घिरौला पकाएर चाम्रे पकाएर पुरा गरेर दर खाइन्थ्यो। त्यो बेलाको माहौल छुट्टै, दर खाने भनेपछि छिटै सुत्ने क्या, आमाहरूले अब छिटै सुत्ने भन्ने, अनि हामी पनि सँगसँगै सँगै सुतेर सँगै उठ्थ्यौँ क्या बच्चैदेखि भए पनि। त्यस्तो माहौल थियो, त्यति महत्त्व थियो। तर त्यो अब हुन त समय सान्दर्भिक पनि होला र समयअनुसार परिवर्तन पनि भएको होला, तर त्योभन्दा पनि त्यो जुन विशेष दिन भनेको विशेष दिनै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पहिला र अहिलेको त धेरै धेरै अहिले दर फरक छ।
भनेपछि पहिले खाने दर र अहिले खाने दरमा केही फरक छ है?
अहिले हरेक दिन दर हुन्छ, मासु सासु भयो भने हुन्छ। अब त्यति बेलाको खास मासु हुँदैन होइन, दर खाने दिनको मात्रै प्रायः जसोले मासु खाँदैनन्, किनकि भोलिपल्ट व्रत बस्नु छ, त्यही भएर दुध घिउ जति हुन्छ तागतिलो चिजहरू खाने हुन्थ्यो।
हो, हजुर। त्यो तागतिलो अडिलोको लागि
तर अहिले चाहिँ सबै कुरो चल्छ।
के भड्किलो भएको हो तिज? त्यसो भए
त्यो त मैले कति भन्नै पर्दैन होइन, भड्किलो त मैले भन्दा पनि सबैले संसारमा सबैले अब भनौँ न नेपालीहरू सबै नेपालीहरूलाई थाहा भएको कुरो तिज कस्तो दसैँ कस्तो होइन, महँगो भयो त हरेक
महँगो भयो तिज है, किन्नै नसक्ने भयो।
कुराहरू तिज दसैँ मात्रै होइन, तिजको चाडबाड मात्रै होइन, हरेक कुरामा भड्किलो नै भइरहेको छ। अब यही हो, यस्तै छ।
भनेपछि यो पटकको तिजमा माइत गएर मनाउनुहुन्छ होइन?
हजुर हजुर एकदम।
केही कोसेली ल्याउनु भएको छ यसपटक? तपाईँले हरेक वर्ष तिजको गीत ल्याउनु भएको थियो।
नै अहिले ल्याएको छैन मैले, किनकि हुन त अब भड्किलो भन्दै गर्दाखेरि तिजको गीत राम्रो राम्रो मौलिक तिज गीतहरू ल्याउँदाखेरि अब खोइ अब के भन्ने के, अब कस्तो भएर नहेर्नु भएको दर्शकहरूले के हो त्यति उनीहरू मलाई त्यति इन्ट्रेस्ट पनि लागेन अहिले, किनभने अब मलाई तिजको प्रोग्राममै गए पनि तिज गीतहरू इनफ छ। अब त्यो भएको कारणले गर्दाखेरि अब ननिकालौँ कि भनेर अहिले साल चाहिँ निकालिनँ मैले, किनकि पोहोरकै गीत पनि छ भन्ने भयो मलाई।
ल पोहोरको गीत सुनौँ त, अब यो तिजको माहौलमा छौँ, विशेषमा छौँ हामी।
हुन्छ, पोहोरको गीत छ, म सुनाइहाल्छु है त त्यसो भए।
हस्।
मन्दिर छेउमा पोखरी छ पोखरीमा मौलो, मन्दिर छेउमा पोखरी छ पोखरीमा मौलो, भनिदेऊ भनिदेऊ दिदी, सरी है काट्न मिल्छ होइन, मिल्छ।
हजुर हजुर।
मन्दिर छेउमा पोखरी छ पोखरीमा मौलो, मन्दिर छेउमा पोखरी छ पोखरीमा मौलो, के छ खबर साइली माली भनिदेऊ नयाँ नौलो, आइसाल त थाहा छैन बाँचिन्छ मरिन्छ, ए आइसाल त थाहा छैन बाँचिन्छ मरिन्छ, यसपालि तिजैमा रमाइलो गरिन्छ, नाचिन्छ गाइन्छ रमाइलो गरिन्छ। यही गीत हो।
भनेपछि यही गीतमा यसपालि पनि नाच्नुहुन्छ, गाउनुहुन्छ होइन?
हजुर एकदमै एकदम।
कतिको रुचायो दर्शकहरूले, कस्तो प्रतिक्रिया पाउनुभयो तिज गीतहरूमा?
होइन, यस्तो मेरो नयाँ नयाँ च्यानलमा हालेको हो मैले पोहोर, मेरो आफ्नै भर्खर स्टार्ट भएको च्यानलमा हालेको थिएँ।
हजुर।
अब मन पर हुन त अहिलेको जमाना पुरै बुस्ट गर्ने चलन छ, गीत निकालिसकेपछि सुख छैन होइन, बुस्ट गर्नु चलन छ, बुस्ट गरेर युट्युबलाई बुस्ट गर्नु छ, त्यही माथि गएर टिकटक काट्यो, टिकटकलाई पनि अब जस्तै एउटा शब्द काटेर हाल्नेलाई पनि पैसै दिनु छ। अब कलाकारहरूले पैसा आउने बाटो भन्दा पनि जाने बाटो धेरै छ क्या।
ओहो, भिडियो निकाल्न गाह्रो छ।
अब टिकटक एउटा टिक्का काट्नेलाई पनि पैसा दिनुपर्छ ल हेर्नु है।
हजुर
अनि कति हामीले दुःख गरेर निकाल्ने, हामीले गर्ने पैसा चाहिँ अरूले खाइरहेको छन् है।
हजुर
त्यो भएर बुस्ट गर्यो त्यो मैले बरु जति हेर्नुहुन्छ हेर्नुहुन्छ, सही दर्शकले त हेर्नुहुन्छ नि। जस्तै मेरो 4000 5000 गयो भने 5 लाखले हेरे जस्तो होस् के, मलाई चाहिँ त्यो सन्तुष्टि नै गराएको छु।
हजुर हजुर। अह
त्यस्तो भ्युवर्स गीत नराम्रो होइन, अब समग्रमा मैले आफूले पनि मूल्याङ्कन गर्नु पर्दाखेरि समग्रमा नराम्रो गीत पनि होइन।
अहिलेसम्म कतिवटा तिजको गीत गाइसक्नुभयो?
लगभग मैले त मेरो एल्बमको मात्रै त लगभग 10-12वटा बढी भइसक्यो।
धेरै गाइसक्नुभयो है तिजको गीतको लागि विशेष गरी चाहिँ।
तिजको मात्रै, विशेष
जस्तो पहिले आउने तिजका गीत होइन, यहाँले पनि निकाले तिजका गीत र अहिलेका तिजका गीतमा केही फरक पाउनु भएको छ?
तिजको गीत अब फरक भन्नुपर्दा चाहिँ अब मैले भन्दा पनि सबै कुरा दर्शकहरूलाई त छर्लङ्गै अहिले त उहाँहरूले नै कस्तो गीत, के गीत कसरी गाएछन् त्यो सबै गीत निक्लिनुभन्दा पहिला उहाँहरूले चाहिँ एकदमै उयो गरिदिइसकेका हुनुहुन्छ है।
हजुर।
त्यो भएर अब तिज गीत विशेष ठेट तिज गीत चाहिँ साँच्चीकै आएको त छैन होइन। अब जस्तै अहिले हुन त अहिले विष्णु माझीको गीत आइरहेछ, यो चाहिँ जस त्यो बेलाको भनौँ न, अब माइत जान नपाएको कुराहरू यो हो।
हजुर।
तर लय हुन्छ नि, जुन लय भन्ने कुरो अझै ठेट लय त कसैले मैले अहिलेसम्म हेरेको छैन क्या।
तिजको मौलिकता, संस्कार, संस्कृति जगाउने विशेषता झल्काउने गीत।
मौलिक सांस्कृतिक तिज गीत चाहिँ विशेष चाहिँ छैन त्यो चाहिँ, किनभने जसले जसरी निकाले पनि अहिले त कस्तो भने तिजलाई मात्रै इङ्कित।
विष्णु माझीले निकालेको मात्रै गीत हिट हुन्छ, मात्रै सुन्छन् होइन, उहाँले मात्रै मौलिकता धानेको भन्ने कुरा पनि आएको छ नि हो।
त्यो त अब यस्तो हो, अब उहाँलाई अब दर्शकहरूले पनि एकदम भेट्न चाहने, देख्न चाहने, सुन्न चाहने हुनुहुन्छ। अब उहाँको स्थिति के छ हामीहरूलाई पनि कसैलाई पनि थाहा छैन होइन।
हजुर हजुर
अब हो गीत निकाल्नुहुन्छ, अब पहिला पहिला उहाँको एल्बममा प्रत्येक सबैले गीत गाउन दिनुहुन्थ्यो, तर अहिले उहाँको चाहिँ अलिकति पारिश्रमिक पनि हाई भएर नै होला अहिले सबैले आफूआफूले गाउनु भएको छ।
हजुर।
तर केही छैन। तर उहाँले निकालेको भन्दा पनि मैले चाहिँ शब्द लेख्ने मान्छेको चाहिँ उ गर्छु। गाउन त जसले नै सक्छ होइन, गाउन जसले शब्द हो गाउन सक्छ।
तर उहाँले गाएको गीत थियो एकाएक।
उहाँले गाएको गीत अनि उहाँको स्वरमा मिठास र त्यो गीतले एकदम मेल खाएको भएर मान्छेले त्यो चाहिँ कहिले आउँछ भनेर पर्खाइमा बस्नुहुन्छ क्या। अब हुन त एउटा स्वरको एउटा खानी नै हुन् उहाँ, के अरे त्यो मान्छेलाई हामीले देख्न चाहनु भनेको
तर उहाँबाट धेरै प्रेरणा लिनुपर्ने हो अन्य गायक गायिकाहरूले होइन, तर लिन सकेको त्यो देखिएन होइन।
हो नि होइन। यस्तो
उहाँलाई पछ्याउनु पर्ने, उहाँले मौलिकता संस्कृति।
होइन, पछ्याउनु पर्ने त धेरैजना कलाकार हुनुहुन्छ, जस्तै हाम्रो पुरानो पुस्तादेखि लिएर होइन, अब धेरै पहिला अब हाम्रो हरिदेवी कोइराला दिज्यूदेखि लिएर बिमा कुमारी दिज्यूदेखि लिएर होइन, ज्ञानु राणा दिज्यू, धेरैजना अग्रज कलाकारहरू हुनुहुन्छ नि त। उहाँले गाएका गीतहरू जस्तै हाम्रो शर्मिला गुरुङ दिज्यू हुनुहुन्छ, उहाँहरू सबैको हामीले पछ्याउने त्यो मौलिकतालाई पछ्याउन चाहिँ सकेका छैनौँ, त्यो हाम्रो पनि कमजोरी हो। अहिले चाहिँ के छ भने होडबाजी छ के, जस्तै अहिले तिजको भनेर विशेष तिजलाई निकालिन्न, पहिला पो ए साइड बी साइड हुन्थ्यो, त्यो अर्कै मौलिकता हुन्थ्यो, अर्कै छुट्टै पाटो हुन्थ्यो।
हजुर।
तर अहिलेको हिसाबमा चाहिँ अब होइन, पछिसम्मलाई काम लाग्ने बनाउनुपर्छ गीत भन्ने त्यो मानसमा छाप परिसक्यो क्या। इभन तिजको लागि मात्रै होइन कि अरू अरू प्रोग्राममा पनि अरू अरू पनि गाउन मिल्ने टाइपको बनाउनुपर्छ भन्ने कुरा। जस्तै पोहोरको गीत अहिले जस्तै अरेली काँडेले चस्सै छ, त्यो तिजको गीतै होइन होइन, तर पनि तिजमा पनि उत्तिकै घन्कियो अनि अहिले सदाबार घन्केको छ के।
ओ हो ओ हो ओ हो ओ हो।
जस्तै हाम्रो विष्णु माझीको जुन एक वर्षको पिरियडमा यो यही सेरोफेरो मात्रै बज्ने हो।
तपाईँको गीत चाहिँ त्यसरी घन्क्या छ कि छैन हुन्छ नि यस्तो तिज माहौलहरूमा तपाईँको गीत चाहिँ त्यसरी घन्किएको छ?
हजुर, त्यो त त्यस्तो मैले पहिला यो साउने झरी थियो होइन, यो अहिले पश्चिमतिर अलिअलि बजिरहेछ गीतहरू।
हजुर।
यस्तो मिडियाको पहुँच पनि पुग्नुपर्ने रहेछ। जस्तै म खासै मिडियाबाजी नगर्ने भएर नि होला सायद होइन, मलाई चाहिँ अब ए मेरो गीत यसरी बजाइदिए, यस्तो गरिदिए, उस्तो गरिदिए भन्न पनि नभनेर होला, अथवा मैले पैसा तिर्न नसकेर पनि होला होइन।
हजुर
त्यो अब आफ्नो आफ्नो ठाउँ छ।
हजुर।
पक्कै पनि गीत सबैले राम्रै गरेर निकालेका हुन्छ।
आहा।
अहिलेसम्मको त मैले मौलिकता गीत त धेरै गरेँ।
जस्तो भूमिका शाह चिनाएको गीत चाहिँ कुन हो तपाईँलाई?
मेरो चाहिँ साउने झरी भूमिका शाह भनेर मलाई चिनाउने त लोकगीतले भन्दा नि मलाई आधुनिक गीतले चिनाएको होइन।
हजुर।
त्यति बेला त्यो आधुनिक गीतले चाहिँ म भूमिका शाह पनि गायिका हो भन्ने चिनाएको मलाई। लोकविधामा चाहिँ मेरो यो साउने झरी भन्नेले टिकटकमा नि निकै
सुनौ न त अहिले अब झरी हालेछ, यस वर्षको ती झरी नै छ होइन?
त्यो साउने झरी भन्ने चाहिँ एकदम टिकटकमा नि भाइरल भएको है त्यो गीत म सुनाउन चाहन्छु।
हजुर।
बाठी छु कसैलाई मन पेट दिँदिन, बाठी छु कसैलाई मन पेट दिँदिन, बिचारै नगरी निर्णय लिँदिन, हे बिचारै नगरी निर्णय लिँदिन। चैताको खडेरी साहुने झारी, भो माया लाउँदिन बिचारै नगरी। चैताको खडेरी साहुने झारी, भो माया लाउँदिन बिचारै नगरी, हे भो माया लाउँदिन बिचारै नगरी। यो गीत हो, निकै राम्रो पनि भयो। यस युट्युब के अरे हजुर, अब चिनाउनु भन्दा पनि टिकटकमा भाइरल भयो भनौँ न।
यो गीतले तपाईँलाई चिनायो भनौँ न।
चिनाउन त अब यस्तो हो, चिन्ने चिनाउने भनेको मैले अघि पनि भनेँ होइन, अहिले जति सक्दो मान्छेले छाडा प्रवृत्तिका गीतहरू निकालिन्छ होइन, ट्रेन्ड छ।
एउटा ट्रेन्ड त्यो आयो है लोकदोहोरीभित्र पनि।
अब त्यो भएको भएर फेरि अब हुन त हामीले कलाकारलाई दोष दिन्छौँ, तर हेर्ने दर्शक पनि त्यस्तै होइन्छ क्या, किनकि अब उहाँहरूले के चाहनु, दर्शकको चाहना के हो भनेर कलाकारले निकाल्ने हो, चाहे त्यो विवाद भरोस् कि राम्रो भएर अगाडि जाओस् कि नराम्रो भएर अगाडि जाओस् भन्ने चाहिँ त्यो बिचको मान्छेको कामै रहेनछ क्या होइन। जस्तै कतिपयले छाडा गीत गाएर हाइलाइटमा आउनुभयो,
त्यो त केही क्षणिक होला नि त, फेरि केही समयको लागि होला नि त, त्यसको त आयु हुँदैन नि त।
अब त्यो छेडिक भनेर हामीले शब्दले भन्दाखेरि मात्रै छेडिक हो। फेरि एउटा कुरो के हो भने शब्दले हामीले भन्छौँ नि, छेडिक भन्छौँ नि, मानौँ एक किसिमले हिजोको दिनमा ज्योति मगरले ए यो संस्कार बिगारी संस्कृति बिगारी, उसलाई चाहेकै छन् के अरे मान्छेले, चाह छैनन् र उसलाई बोलाएकै छन् के अरे, भ्याइ नभएछ कार्यक्रममा बोलाएका बोलाइ छन्, कारण के त नि?
हजुर। भ्याइ नभ्याइ छ होइन, उसको व्यस्तता छ। हजुर। तर यसरी हाम्रो मौलिकता त जोगिन्छ त, लोकगीत भन्या त।
हो त्यो मैले बुझेँ, तर हामीले बुझेर के गर्ने? म यो भन्न चाहन्छु, मैले बुझेर के गर्ने?
अनि लोक प्रतिष्ठानहरूले यसरी बुझाउन सक्दैन हामी यस्ता बन्द कुराहरू।
म चाहिँ 20-22 वर्ष भयो म यो क्षेत्रमा लागेको, म 20-22 वर्ष भयो।
हजुर।
मैले धरारा उठाउनेदेखि लिएर गाउँ बस्ती उठाउनेदेखि लिएर दुनियाँ दिवाना गीत गाएँ, मलाई भलै कमले चिने। जब मैले माया प्रीतिको गीत गाउन थालेँ बल्ल अहिले चिने क्या। भनेपछि समाजलाई के दिन सक्छु, के समाजले के चाहेको छ भन्नुभन्दा पनि अब हामी त आफैले कसरी चिनिने भनेर मान्छेले सोच्न बाध्य भइसक्यो क्या।
अब धरहरको गीत सुन्नु त, धरहरा उठाउने कुरा गर्नु, धरहरा कुरा सुन्नु त अब धरहरालाई होइन।
22 वर्ष 20-22 धरहराको लागि मैले गीत जस्तै हामी खुमन लिएर मैले गाएको थियौँ, खुमनको शब्द अब लयमा।
हजुर।
सम्झी ल्याउँदाखेरि साह्रै मन रोइरहन्छ, सम्झी ल्याउँदाखेरि साह्रै मन रोइरहन्छ, धरहरा चढेको झझल्को आइरहन्छ, अब रोएर छैन कुनै काम, गाउँ गाउँ सरी त्यति तयारी भएन होइन। सम्झी ल्याउँदाखेरि साह्रै मन रोइरहन्छ, सम्झी ल्याउँदाखेरि साह्रै मन रोइरहन्छ, धरहरा चढेको झझल्को आइरहन्छ, अब रोएर छैन कुनै काम, भत्किएको धरहरा बनाउनलाई जाम, हेर साथी हो बनाउनलाई जाम, हिँड सङ्गी हो बनाउनलाई जाम भन्ने एउटा गीत थियो होइन।
हजुर।
सायद त्यो गीत भूकम्प पछिको गीत हो यो। भूकम्प गएर गीत निकालेँ मैले त, मैले त्यो एउटा किनभने मान्छेलाई जागरण गरौँ भन्ने टाइपले गरे हो नि त। तर त्यो गीतलाई अब हुन त जान्न त राम्रै सुनिएको थियो, सबै ठाउँ सुनियो सुन्न चाहिँ, तर यो गीत गाएको यस्तो भनेर मान्छेहरूले चाहिँ फिडब्याक हुन्छ नि,
हजुर। हजुर।
हुन त हेर्नेले त दिनुभयो, तर पनि यो गीत यो यस्तो राम्रो गीत रहेछ है भनेर कुनै मिडियाले पनि खोजी खोजी नि बजाउनु भएन, किनभने त्यो एउटा जागरण गर्ने गीत हो।
हजुर।
सबैलाई अब रोएर काम छैन, धरारा भत्किएछ उठाऊ, अथवा गाउँ बस्ती भत्किएछ उठाऊ होइन, स्कुल कलेजहरू स्कुलहरू भत्किएछ, मठ मन्दिरहरू भत्किएछ उठाऊ भनेर एउटा जनचेतनाको गीत हो नि त। हामीले अरूले भन्दैन हामी आफै गरौँ, हामी आफैले सबैले गरौँ भनेर गरेको एउटा गीतलाई पनि अब त्यति साह्रो नभएपछि मान्छेलाई हामीले एउटा चिज खाँदा खाँदा एकदमै दिक्क लाएर मान्छेले नयाँ प्रवृत्ति खोज्छ क्या। त्यहीको अहिलेको सिचुएसनको अहिलेको कलाकारिता चाहिँ त्यतातिर गएको भन्नु चाहिँ म चाहन्छु।
यो कलाकार कतिको टिक्न सक्छ त अहिले निक्लेका यी गीत?
किनभने टिकिरहेछ।
यसमा भविष्य देख्नुहुन्छ?
अब त्यस्तै मान्छेहरूले देश विदेश
होइन, सबै समाजमा सबै त्यस्ता मान्छे छैनन् होला नि त, यसको पनि त के?
होइन न, त्यसो भए कसले हेऱ्यो त त्यो गीत हेऱ्यो कसले? समाजमा सचिता भूमिका मात्रै भएर हुँदैन के। तपाईँ हजुरले आदर्शका कुरा, मैले आदर्शका कुरा गरेर चल्दो रहेनछ हरेक कुरामा। अब यो मात्रै नभइकन अब हरेक कुरा कलाकारितामा पनि, जस्तै म एउटा कलाकार, फलानु कलाकार कुन पार्टीको भनेर बोलाउने प्रवृत्ति, फलानु कलाकार कुन पार्टीको, समग्रमा हुनुपर्छ नि त।
ओहो ओहो, विभेद छ त्यसो भए होइन, हरेक क्षेत्रमा विभेद छ।
जुन विभेद छ, जुनसुकै पार्टी होस्, जुनसुकै वर्ग होस्, जुनसुकै जेसुकै होस् के, कलाकार त कलाकार हो नि, गहना हो नि।
गहना भन्छौँ हामी।
गहना त भन्दा अझ म सम्पत्ति, एउटा अङ्ग भन्छु, एउटा शरीरको अङ्ग भन्छ नि, देशको अङ्ग भन्छु क्या म।
ओ ओ ओ ओ
एउटा हातमा, हाम्रो शरीरकोमा एउटा हातको औँला गयो भने हामी डोडो भन्छौँ नि, हो त्यस्तै हो क्या कलाकार भनेको।
हो
हामी जुनसुकै क्षेत्रमा अपूर्ण हुन्छ कि कलाकार बिना, तर यो पार्टीगत हिसाबले दुनियाँ दिवाना लाँदाखेरि कलाकारलाई त्यहाँ पनि ओझेलमा परेको छ, अन्याय भएको छ।
ओ हो, अन्याय भएको छ त्यसो भए।
अब हामी भन्छौँ होला आफ्नो ठाउँमा आफ्नो सिद्धान्त होला, आफ्नो होला, को बेला को पार्टी मन पर्ला, तर त्यो होइन। हामीले जुनसुकै पार्टीले बोलाए पनि सम्मान हुनु पर्यो, जुनसुकै पार्टीले जुन जता बोलाए पनि हामी गएर एउटा सबै देशलाई एउटा राम्रो भनौँ न यसरी जानुपर्छ भन्ने तरिकाले गीत गाउनु पर्ने हो।
कला र गलाको सम्मान गर्नुपर्छ।
तर हामी त्यो कलाकारभित्र पनि छैन। अब देशको स्थिति नै यस्तै छ, नाजुक छ।
नाजुक छ होइन, उत्साह चाहिँ त्यसले गर्दाखेरि तपाईँले गीत निकाल्न मनै गर्नु भएन है,
अब जति जन छैन। मैले यो साल निकालिनँ किनकि म धेरै त्यही त अब जस्तै
ऊर्जा नै पाउनु भएन होइन। तपाईँ यति धेरै कलाकारितालाई प्रेम गर्ने मान्छे,
त्यो मात्रै होइन, मैले त प्रत्येक कलाकारहरूलाई पनि माया पनि गर्ने र देश विदेशमा गएर आफ्नो देशको लागि केही गर्न पाए हुन्थ्यो भनेर हरेक ठाउँमा मैले कुरा उठाउने मान्छे। अब न त कुनै भनौँ न मिडियाले खोज्छ, न त सरकारले खोज्छ, न त अरू सरकारभन्दा पनि झन् नजिकको एउटा संस्थाले खोज्दैन। अब अरू कुरा त के भन्नु, संस्थाले त खोज्दैन भने अब अरू त सरकार त पर हो, तर खोज्दैन नि त।
राम्रो गर्ने मान्छेलाई संस्थाले पनि खोजेन होइन। तपाईँहरूको अभिभावक त लोकदोहोरी प्रतिष्ठान अरू सङ्घ संस्था हो नि त, तपाईँहरूको उजागर गर्ने, तपाईँहरूलाई चाहिँ राम्रो गर्ने हकितको लागि बोल्ने त उहाँहरू हो नि त।
अब हो हुन त अब खोइ उहाँहरूको पनि के छ थाहा छैन क्या, अब त्यस्तै हिसाबले ठिकै छ, त्यो पनि केही छैन, आफ्नो कर्म गर्ने हो।
भनेपछि साङ्गीतिक क्षेत्र तपाईँ छोड्दै हुनुहुन्छ अब?
छोड्दिनँ, छोड्न त किन छोड्ने, सास रहन्जेल त म कसैले मलाई हेरेन, म आफै एक्लै हेरेर भए पनि मैले यो क्षेत्रलाई सङ्घर्ष गरेको यत्रो वर्ष कसैले मलाई बनाएको होइन नि त, म आफै बनेको हो नि त। र दर्शकको जे जति दर्शकले मलाई माया गरेर गर्नुभएको छ उहाँहरूकोले बनायो नि त, प्रतिष्ठानले बनायो होइन, अरू कसैले बनायो होइन नि त।
हजुर।
मलाई त जस बाचुन्जेल गर्छु, मलाई दर्शकले यहाँसम्म भूमिका शाह रहेछ भन्ने दर्शकले यहाँसम्म बनाइसकेपछि त होइन, मेरो मेहनत र दर्शकको मायाले बन्या हो नि त म होइन।
भनेपछि यस क्षेत्रमा बाचुन्जेल भूमिका साला हामी देख्न सक्छ। अह।
र तर म समाजमा रहन्जेल बसुन्जेल कति गर्न सक्छु मैले भनौँ न दिइराख्छु, आफ्नो आफूले दिन सक्ने बेस्ट दिइराख्छु। मैले जबसम्म म मेरो सासलाई अन्त्य गर्दिनँ तबसम्म म दिइराख्छु, किनभने यसले त यो गायक गायिकालाई त अब कुनै बुढ्यौलीपनले पनि छुँदैन होइन, हरेक कुरालाई होइन, एउटा सधैँ एक्टिभ हुन्छ, सधैँ कुरो सकुन्जेल त गर्ने हो।
ओ हो, एक्टिभ, सधैँ एक्टिभ हुन सक्रिय रूपमा चाहिँ।
समाज परिवर्तनका लागि मान्छे घुँडा टेकेर लाग्छन् त भने हामी किन नलाग्नु होइन।
हो हो, हजुर, त्यसरी चाहिँ तपाईँ लाग्नुहुन्छ त्यसो भए।
म लाग्छु, छोड्ने त कुरै हुन्न।
जस्तो यो सङ्गीत क्षेत्र तपाईँलाई चाहिँ के दियो र तपाईँले के दिए जस्तो लाग्छ?
सङ्गीत क्षेत्रले मलाई के दियो भन्न भन्दा पनि मैले चाहिँ के दिन सकेको छैन होइन। सङ्गीत त यस्तो चिज रहेछ कि हरेक तह तब्का होइन, हरेक ठाउँमा मान्छेलाई एउटा चिनाउने चिनारी होइन। र त्यति मात्रै होइन, हामी एउटा कलाकार भइसकेपछि हामी देशमा सन जोडिएका हुन्छौँ कि होइन। जस्तै विदेश विदेश गइन्छ, अब हामी प्रोग्राममा गइन्छ, यसो हेरिन्छ त्यहाँका कल्चरहरू, त्यहाँको विदेशको कल्चरहरू र नेपालको कल्चरमा कति फरक छ, अनि हामीले चाहिँ सोचे अनुसारको छैन होइन। अब अन्त किन जानु पर्यो, यति नजिकै भारतकै कुरा गरौँ, त्यहाँ कलाकारलाई कति मान्यता छ र को कलाकार कतिको भन्ने कुरा पनि बुझ्नुपर्ने जरुरी हुन्छ। तर मान्छेले अहिलेको उसमा चाहिँ हामीलाई त्यस्तो भनौँ न कलाकार यो त हो तर यो यस्तो हो भन्ने टाइपले पनि कतिपय ऊ मूल्याङ्कन गरिन्छ, त्यो चाहिँ नगर्दा राम्रै हुन्छ। र त्यो भयो भने हामीलाई जुन ऊर्जा हुन्छ नि, गर्न सक्ने ऊर्जाहरू पनि गर्न सकिन्थ्यो। त्यही नै हो। अब त
अधिकांश कलाकारहरू पलायन पनि हुनुभएको छन् यो क्षेत्रबाट होइन, टिक्न धेरै गाह्रो छ, चुनौतीहरू धेरै छन् होइन।
त्यो एकदम धेरै गाह्रो। त्यही त हो नि, गीत निकाल्यो, सालैपछि गीत निकाल्यो, अझ साल के 6-6 महिनामा गीत निकाल्यो, अनि त्यसपछि अब हामीहरूलाई भनौँ राज्यबाट केही छैन। अब राज्यको त के कुरा गर्ने, एउटा मापदण्ड केही पनि छैन क्या, कसले कस्तो गीत निकाल्ने, को कस्तो हो, कसरी कहाँ के हो, अहिले त त्यो मूल्याङ्कनै छैन।
कसको योगदान कति छ भन्ने कुरा मूल्याङ्कन छैन।
अनि अर्को कुरो मूल्याङ्कन त्यति मात्र नभएर जस्तै हामीले यो गरेछ यो मान्छे यस्तो हो भन्दाखेरि उल्टै हामीलाई नि दोष आउँछ कि।
त्यो समस्या छ होइन।
त्यही छ।
अब गीतै सुनौँ है।
सरी।
आज विशेष गरी हामी दर विशेष कुराकानी गरेका तिज विशेष होइन, हरितालिका तिजको यो उसमा पावन अवसरमा छौँ। एउटा फेरि आधुनिक गीत सुनौँ त, यहाँले भन्नुभएको छ मैले आधुनिक पनि गाएको छु भनेर, त्यसले बढी चिनाई भन्नुभएको छ।
मैले आधुनिक गीत आफैले लेखेको होइन, आफैले गाएको, आफैले शब्द सङ्गीत अब आफै गरेको भनौँ।
आफैले लेख्नुभयो शब्द रचना सबै।
अहिले यो चाहिँ मैले निकाल्नलाई मेरो उसमा चाहिँ छ, एमोजमा गीत चाहिँ छ, तर मैले भिडियो चाहिँ गरेको छैन होइन। यो पनि थोरै एउटा टुक्का सुनाउँछु। धोका दिनु नै थियो त माया लायो किन, धोका दिनु नै थियो त माया लायो किन, तिमीले छोडी गए पनि मैले भुल्न सकिन, तिमीले छोडी गए पनि मैले भुल्न सकिन, हो करम मैले भुल्न सकिन, धोका दिनु नै थियो त। यो गीत।
एकदमै राम्रो मिठो गीत रहेछ।
हजुर, thank you.
यो चाहिँ मन पराउनु भयो दर्शकहरूले होइन, धेरै भूमिका।
यो होइन भिडियोमा मैले गरेको छैन, अडियो मात्रै छ। मैले अब स्टेजहरूमा कहीँ कहीँ कतै गाउँछु। अब आधुनिक पप सबै, अब यस्तो हो नेपालमा भन्दा विदेशमा चाहिँ सबै खालको गीत सुन्न मन पराउनुहुन्छ, अनि त्यो भएको भएर मैले सबै अलिकति आफूलाई एउटा स्टेजको लागि बनाएको गीतहरू हो।
तिजमा चाहिँ विशेष गरी नारीहरू व्रत बस्नुपर्छन् भन्छन्, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
अब तिजकै प्रसङ्गमा व्रत बस्नुपर्छ, व्रत बस्नु एउटा व्रत त फास्टिङ भनेको त हप्तामा एकचोटि बस्यो भने एकदम बेटर हो। तर अब विशेष तिजमा चाहिँ व्रत बस्ने भनेको त्यही त हो नि, तरखानी खाएर भोलिपल्ट तिजमा व्रत। अब पहिला चाहिँ श्रीमानको आयु बढोस् भन्ने कुरा हुन्थ्यो, अहिले चाहिँ पारिवारिक सबै कुरो राम्रो होस् भनेर एउटा हामी हिन्दूहरूको एउटा हिन्दू अवलम्बीहरूको चाहिँ एउटा विशेष पर्व भएको कारण, तिज अझ महिलाहरूको विशेष पर्व भएको कारणले गर्दाखेरि चाहिँ अब व्रत बस्नु एक दिन हो, राम्रै हो, किनभने बसिआएको चलन चल्ती एउटा धर्मको एउटा धरोहर पनि हो, त्यसैले अब स्वास्थ्यलाई पनि राम्रै हुन्छ।
हजुर हजुर हजुर।
तर त्यस्तो भन्दैमा अब सकि नसकी होइन, अब मान्छेले पहिलाको जस्तो थुक निल्नै नहुने टाइपले, केही खानै नहुने टाइपले, पानी नै खान नहुने टाइपले चाहिँ बस्न त असर गर्छ, किनभने आफ्नो शरीरलाई हामीलाई पानी त चाहिन्छ होइन, पानी चाहिँ खानुपर्छ, दुधहरू खान पाइयो, तर निराहार व्रत अब तिजको चाहिँ विशेष गरी निराहार व्रत भन्छ नि त, त्यो चाहिँ बस्न मलाई त्यति जरुरी चाहिँ लाग्दैन है।
गाह्रो भएर।
अहिलेको यो सबै परिवर्तन अनुसार त अब एक महिना अगाडि दर आएको त्यो परिवर्तनै हो होइन। अब व्रत बस्न पनि पहिलाको जस्तो बस्नुपर्छ भन्ने पनि छैन।
हजुर।
कति त मैले त अब तिजको मेलामा देखेको तिजको व्रत बसेर मोमो खाएर नि हिँडिदिएको छन्। अब त्यो एउटा आत्मसन्तुष्टि छ भने खाँदा केही फरक पर्दैन क्या, हाम्रो रिसाउनुहुन्न, पेट भर्नु पर्यो एनी टाइम जतिखेर खायो नि केही होइन।
हो हो, शिवजी रिसाउनुहुन्न। यहाँ चाहिँ व्रत बस्नुभएको छ कि छैन, के छ?
म बस्थेँ पहिला त धेरै बसेको हो, अब अहिले चाहिँ बाहिर हिँड्ने भएर काहीँ कतै केही खानपिनको नमिल्ने भएर मैले चाहिँ बस्न छोडिदिएको छु, म बस्दिनँ खासै।
यो व्रत बस्नुको विशेषता केही छ? के को लागि बसिन्छ व्रत चाहिँ?
अब त्यही त हो नि, आफ्नो स्वास्थ्यको नि एउटा त स्वास्थ्यको मेन भनेको स्वास्थ्यको एकचोटि फास्टिङ हप्तामा एकचोटि बस्नु भन्छन्, त्यो स्वास्थ्यको लागि हो। तर केही पनि नखाई व्रत बस्नु भनेको चाहिँ उपलब्धि हुँदैन, हामीलाई हानि हुन्छ, आफ्नो शरीरलाई हानि हुन्छ। त्यस कारणले पानी पेय पदार्थ, मतलब फेरि पेय पदार्थ जाँड रक्सी होइन कि पेय पदार्थ पानीहरू खाएर, जुसहरू खाएर, सर्बतहरू खाएर बस्न चाहिँ बेटर हुन्छ, किनभने हाम्रो शरीरलाई त्यो एकचोटि खाली राख्यो भने एकदम आनन्द पनि हुन्छ क्या।
सर्बत जुसहरू खाएर।
जस्तै हामीले आज उकुस मुकुस गरेर खायौँ भने भोलिपल्ट हामीले खानै मन लाग्दैन, तर हामीले त्यही पानी मात्रै थोत्रै थोत्रै गरेर खायो भने त्यो दिन भोलिपल्ट यस्तो चङ्गा हुन्छ।
तर हिजो हजुरआमाहरूले बनाएको दरले चाहिँ हामीलाई त्यो टिक्थ्यो कि भोलिपल्ट बिहान भोकै बस्दा नि कहिले भोक पनि नलाग्ने, तर अहिलेको दरले किन काम गर्न छोड्यो त?
अहिले त अब सबै अर्ग्यानिक हरायो नि त, अर्ग्यानिक चिजहरू हरायो, अब सबै यो विषादी चिजहरू भएको भएर अब त्यसले चाहिँ सबै शरीरको त्यो तत्त्वहरूलाई तानेर खाली बनाइदिने होला नि त, त्यही होला अब के भन्नु होइन, त्यस्तै हो।
ए पहिलेको दरमा अहिलेको दरमा फरक छ।
हजुर, धेरै फरक छ।
तिजमा पनि धेरै फेसन पनि बढ्या हो तिजमा अहिले के छ, पहिलेभन्दा अहिले बढी मनाउन थाले चेलीबेटीहरूले, सबै समुदायले।
त्यही त म त्यही त अघि नै समग्रमा भनिसकेँ मैले। अब तिज भनेर एक महिना, अब अहिले त अझ अलिक कम भएको, पहिला पहिला 3 महिना अगाडिदेखि त हुन्थ्यो होइन, फलानाको घरमा अथवा यो ठाउँमा यो ठाउँमा यो ठाउँमा भनेर दर खानाको घुइँचो हुन्थ्यो। एक दिन चाहिँ फेरि एउटा कपडाले हुन्थेन, फेरि फेरि पार्टी अनुसार जाने अनुसार गहना त्यस्तै।
फेसन के त्यही फेसन
अहिले त नक्कली गहना आएन, सस्तो साडी आहा, अहिले त केही फरक पर्दैन।
हो।
त्यो बेलामा 10,000 15,000को साडी लाइन्थ्यो होइन, 2-3 महिना अगाडि हुँदेखि बेलामा।
हो हो
अहिले त 1000 रुपियाँमा साडी आउँछ, 700-800मा साडी आउँछ।
हजुर।
मान्छेले जतिवटा महिना महिना फेरेर लाए पनि भयो। तर विशेषता तिजको विशेषता तिज विशेष नै रहनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो कि, किनकि त्यो सधैँ आउँदैन नि त, होइन नि।
हामीलाई भड्किलो महँगो तिज चाहिएको होइन नि त,
त्यो संस्कार र संस्कृतिलाई हामीले जगेर्ना गर्ने मात्रै हो।
त्यो हिसाबले हुनु पर्यो।
त्यो हिसाबले चाहिँ जस्तो, किनभने अब सधैँ हामी त त्यही खाइरहेको छ त, त्यो दिन प्रपर त्यो दिन चाहिँ हामीले टिपिकल त्यो बेलाको दर, त्यो बेलाको होइन एउटा हुन्छ नि, इमेजिन गरौँ न कस्तो थियो होला त, त्यसलाई एक दिन खाँदा पनि त एकदमै एकदम खुसी हुन्छ क्या।
हजुर हजुर
दुध दही पाइहाल्छ, घिउ पाइहाल्छ, चामल पाइहाल्छ, तर त्यो बेलाको सम्झेर हामीले एक दिन मात्रै सबैले त्यही राति उठेर खाँदाखेरि कस्तो आनन्द हुन्छ होला क्या।
हजुर।
यो संस्कार र संस्कृतिलाई रौनक हुन्छ नि त, दरको त्यस्तो हुन्छ नि त।
त्यो छुट्टै रौनकता थियो त्यो दरको है।
त्यो भएको भएर अनि
अहिले त दर भने सस्तो भयो कि, यता नि दर उता नि दर, जता पनि दर।
दर भन्दा पनि एउटा भेटघाट भन्ने मिलन राखे हुन्थ्यो, दर चाहिँ नभने हुन्थ्यो भन्छु म चाहिँ।
यसलाई भेटघाट मिलन कार्यक्रम चाहिँ हो दरको नाममा।
भने हुन्थ्यो, दर चाहिँ नभने हुन्थ्यो भन्छु म चाहिँ होइन। सधैँ भन्दै आइरहेको, अब म पनि 4-5 वटा मात्रै गइसकेँ होइन, दर चाहिँ नभनिदिए हुन्थ्यो, दर चाहिँ।
अब एउटा तिजको गीत सुनौँ, किनकि अब होइन यो तिजको माहौलमा छौँ हामी।
गतिलो सारी किनिदिनु मलाई, गतिलो सारी किनिदिनु मलाई, हाय बुढा माइतमा जाने हो, हाय बुढा माइतमा जाने हो। पोहोरकै सारी लाउ भन्छौ बुढा, पोहोरकै सारी लाउ भन्छौ बुढा, ए बुढा के गरी जाने हो, हाय बुढा के गरी जाने हो। यो चाहिँ धेरै वर्ष पहिलाको गीत हो। मैले र हाम्रो राजुले गाएको थियौँ, अनि त्यसपछि हाम्रो कमल गाउँले दाइले खेल्नु भएको थियो। यो गीत पनि राम्रै चलेको त्यति बेला चाहिँ, तिजको गीत चाहिँ राम्रो गएको गीत हो यो। फेरि
तिजमा मनपर्ने चिज चाहिँ के हो, के मनपर्छ यहाँलाई खास तिजमा हुन्छ? तिज भन्ने बित्तिकै ओहो फुरुङ्ग पार्ने खालको।
तिजमा भनेको त अब दिदीबहिनी भेट हुने हो, किनभने टाढा टाढा दिदीबहिनी हुन्छन्। जस्तै मलाई पनि कति महिनैदेखि अगाडि बोलाएको हो नि, तर म गएको छैन, भोलि मात्रै जाँदैछु म पनि।
हजुर हजुर हजुर।
किनभने दिदीबहिनी भेट हुने, दिदीबहिनीहरूको एक अर्काको कस्तो छ के छ, दुःख सुख साटासाट गर्ने, एउटै घरमा बस्ने, वेदनाहरूलाई पोखेर अरे हुन्छ नि सुख दुःख होइन, सबै कुरो एकै ठाउँमा बसेर दुःख सुख बाँडेर सँगै बसेर जे जस्तो हुन्छ खाएर अब एउटा रमाइलो आत्मीय चाड भनौँ न, आत्मीयता साटासाट गर्ने एउटा त्यो चाहिँ एउटा विशेषता मलाई त्यो मनपर्छ।
हाल खबर दुःख सुख, पहिले वर्षभरिका दुःखहरू वेदनाहरू पोख्ने थियो। मेन कुरा चाहिँ त्यो मनपर्छ होइन?
मेन कुरो अब लाउन खान भन्दा त एनी टाइम हामी लगाइहालेका छौँ।
जस्तो जस्तो रातो साडी पहिरनका कुरा धेरै एकदम हुन्छ नि, बेहुली झैँ सिँगारिने नारीहरू होइन, रङ्गी चङ्गी।
पहिरन त अब अहिले त एनी टाइम सिँगारिन्छन् नारीहरू, तिजै आउनु पर्दैन होइन। अरू बेला
अझ पनि रातो पहिरन के तिज भनेपछि रातो कुरा चाहिँ बढी लाइन्छ नि।
जस्तै अब त्यो त तिजको विशेषता भनेको तिज र बिहा भनेको रातै लाउने भन्ने कुरा हुन्छ, त्यो चाहिँ चलिआएको चलन हो।
अह
त्यो भएर त्यसलाई चाहिँ विशेष भन्दा पनि जो भेट हुने माहौल चाहिँ जुट्छ, त्यही हो।
यहाँलाई चाहिँ अब पहिरनको चाहिँ कतिको लाग्छ तपाईँलाई तिजमा लाउने पहिरन चाहिँ?
होइन, साडी चाहिँ लाउन एकदम मनपर्छ मलाई, अरू बेला चाहिँ झ्याउ लाग्छ।
अह रातै साडी लाउनु पर्छ फेरि भन्छ।
तिजको बेला चाहिँ साडी लाएर हिँड्नलाई मनपर्छ मलाई, किनभने अर्कै अर्कै आफूलाई अर्कै हुन्छ नि।
अह
पहिला हुन त हामी सानो हुँदा पनि लाउँथ्यौँ क्या, आमाहरूले लाएको देखेर अब त्यो आमाहरूको साडीलाई यसरी पटाएर बनाएर लाएर हिँड्थ्यौँ कि, त्यो रहरले हो नि त त्यो, किनभने त्यो दिनको तिजको साडी भनेर त्यस्तै गरेर हिँड्थ्यौँ,
उहुँ, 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 उहुँ। त्यो बेलाको रौनकता त्यसको छुट्टै थियो नि होइन?
छुट्टै थियो। अब त्यो जस्तै दरखाने दिन मजाले खाइपियो अगाडि खायो, अनि आँगन आँगनमा पालो पालो गीत गाउने अथवा एउटाको घर आँगना बस्यो, अनि त्यसपछि मादल बजाएर सबै रमाइलो।
उहुँ। मादल बजाएर नाच्यो होइन?
त्यो त सम्झिँदाखेरि त साँच्चीकै त्यो फेरि फर्केर आए हुन्थ्यो जस्तो लाग्छ, त्यस्तो मिठास हुन्छ।
त्यति मिठास लाग्छ है। अह।
अहिलेको तिज त खल्लो हुँदैछ नि होइन, पातलिँदैछ नि है, जति त्यो ओज थियो नि त्यो त गरिमा त घट्दैछ नि है।
धेरै राम्रो। त्यो त धेरै छ, घट्दैछ। त्यो चाहिँ हामीहरूले नै हो हुन त, तर परिमार्जन अब भनौँ परिवर्तनका कुरा हुँदै गर्दाखेरि परिमार्जन हुनुपर्छ भन्ने हिसाबले मात्रै हो, तर त्यो हुनु चाहिँ राम्रो होइन। संस्कार र संस्कृति कहिले पनि फेरिँदैन, बाबा आमा फेरिन्छन् र फेरिँदैनन्, त्यस्तै हो क्या।
अह हजुर हजुर। जस्तो छोरीहरू चाहिँ अब त्यसको बेला माइत जानैपर्छ भनेर एउटा संस्कार थियो नि त्यति बेला त, दाजुभाइ अथवा बुवा आमा लिनै जानुपर्ने अनि छोरी जाने पनि, त्यो पनि हराउँदै गए अहिले त।
त्यो चाहिँ अब नजिक नजिक त लिन अझै पनि जान्छन् होइन, कि त फोन गर्छन्, नजिक नजिक त लिन पनि जानुहुन्छ।
हजुर।
तर अहिलेको यो अब बाढी पहिरो होइन, टाढा टाढाको चाहिँ अलिक गाह्रो हुन्छ।
अह
तर फोन गरेपछि अहिले त आउने त्यो सिस्टम, त्यो आउने र जानेको त सिस्टम अब गाउँको त जस्तै अब पहाडतिर हो भने लिन पनि जान्छन्, अहिले पनि छ।
पहिले त लिनै जानुपर्ने थियो क्या। हो, नभए घरको मान्छे नपठाउने चलन थियो होइन।
थियो, तर त्यो अहिले चाहिँ त्यसलाई अलिकति विस्तार हुँदै गएको छ। त्यो राम्रो कुरा पनि हो। अब यो बर्खा मासा आऊ जाऊ दुनियाँदेखि, किन बच्चा सानो सानो भयो भने अहिले पनि लिन जान्छन्, बच्चा भएको भयो भने अब त्यस्तै भयो भने चाहिँ लिन जान्छ, नत्र आउन सक्ने भयो भने त अहिले एक कल फोन गरेर हेलो अब आऊ है, निम्ता गर्ने हो नि त, माइत आऊ तिज आएको छ भनेर माइत।
ओहो ओ हजुर। हजुर हजुर। तिजमा बढी उपहार पनि दिने चलन छ होइन, यहाँले कतिको पाउनु भएको छ तिजको?
हजुर। अब होइन होइन, म प्रायः जसो बाहिर बाहिर हुँदा चाहिँ अलिअलि पाउँथेँ।
हरेक वर्ष, मैले यो वर्षको मात्र चर्चा गरिनँ, तिजमा चाहिँ छोरीचेलीहरूलाई बाहिर पनि जानुभएको छ तिजको कार्यक्रम गर्नलाई?
म त 2 वर्ष मात्रै भयो, पोहोरमा नि गइनँ, अहिले पनि गइनँ तिजमा, नत्र त कार्यक्रम छुट्थेन।
हजुर।
अब अहिले चाहिँ 2 साल भयो भनौँ, अहिले आफ्नै देशमा मनाउने एउटा मौका मिलेको छ, तर म एकदम खुसी छु।
हजुर हजुर। कुन कुन देश जानुभयो?
जान त म धेरै त गएको छैन, तर युके 5 चोटि गएँ अनि दुबई गएँ।
हजुर।
अब त्यही हो, जाने कुरा पनि जारी।
त्यहाँ चाहिँ तिजलाई कसरी मान्नु हुँदो रहेछ उहाँहरूले?
त्यो त उहाँ पनि त्यही हो। तिज भनेको चाहिँ कस्तो भने एउटा अब आफ्नो सङ्घ संस्थाहरूले कार्यक्रम राखेको हुन्छ, अनि त्यही दरखाने दिदीबहिनीहरूको दरखाने, विशेष गरी दिदीबहिनीहरूको बढी भेला हुन्छ। अरू बेलाको प्रोग्राममा सबै छ्यासमिस हुन्थ्यो भने त्यो बेलामा दिदीबहिनीहरू अलिक बढी हुनुहुन्छ। अनि तिजको गीत गाउने, रमाइलो गर्ने, नाच्ने, अनि दर खाने भनेर दर भनौँ न खाना खाने, त्यही त्यसरी नै हो मनाउने।
त्यहाँ चाहिँ जस धुमधामको साथ नेपालीहरू नै हुनुहुन्छ यो कार्यक्रम।
नेपालीहरूको एकदमै त्यहाँ त महत्त्व फेरि हामीले यहाँभन्दा विदेशमा महत्त्व छ नि, फेरि कलाकारको पनि महत्त्व छ।
कलाकारको महत्त्व चाहिँ विदेशमा हुन्छ है,
उहाँहरूले जुन त्यहाँ चाडपर्वको त एकदमै महत्त्व, त्यहाँ चाहिँ धेरै महत्त्व गर्नुहुन्छ उहाँहरूले।
चाडपर्वको पनि।
साँच्चीकै भन्यो भने नेपालको कलाकार पालेको त विशेष गरी सबभन्दा धेरै चाहिँ युकेले होला। यति धेरै कलाकार अहिले लगभग 50जना छन् कलाकार होइन, 6 महिना बस्ने चलन छ, अनि अहिले 50जना छन् कलाकारहरू। अब त्यस्तै गरी अस्ट्रेलिया, अमेरिका होइन, अब अरू अन्य देशहरूमा युरोपतिर सबैतिर। म नि अब अस्ट्रेलिया जाने कोसिस त गरेको, तर त्यहाँनिर चाहिँ मलाई बोलाउने संस्थाको अलिकति पैसा नपुगेर भर्खर नयाँ खोलेको संस्था रहेछ, अनि अलिक धेरै पैसा चाहने पनि रहेछ।
हजुर। तपाईँहरू स्टेज कार्यक्रम देश विदेश घुमेर चाहिँ आफ्नो कलाकारिता क्षेत्र जोगाइरहनु भएको छ है।
त्यही हो।
अब के छ यो कलाकारिता क्षेत्रका चुनौतीहरू होइन, के केमा सुधार गर्नुपर्छ, कसरी लिएर जाने यो कलाकारितालाई?
यस्तो हो चुनौती भनेर यो हामीले भनेर हुँदैन सचिता होइन। अब कतिपय अब जस्तै सचिताले पनि यो क्षेत्रमा गरेको लगभग हामीले म तिमी स्टार्ट नहुँदै गरे हो नि, थाहा छ नि होइन।
त देखेका कमी कमजोरीहरू त। ओ
अब मैले कार्यक्रम गर्दाखेरि पनि अब त्यो बेलाको र अहिलेको के छ त फरक त केही पनि छैन नि। तर मान्छेलाई जति गरे पनि नहुने रहेछ क्या एउटा कुरो।
ए
जस्तै मैले यो क्षेत्रमा गरिरहेको छु गरिरहेको छु गरिरहेको छु भन्ने छ नि, तर मैले गरेको कहीँ पनि देखिँदैन। त्यो हेर्ने कसले त?
त्यो निकाय भएन क्या नेपालमा मेन समस्या चाहिँ।
हो, यो निकाय नभएपछि हामी सच्चा र गर्ने मान्छेलाई पनि त्यो कुराहरू दिमागमा ए केलाई गर्नु रहेछ र भन्ने जस्तो नि हुँदो रहेछ क्या, निराशा क्या।
हो हो, त्यो निराशा है। हो,
अब यो मान्छेले यतिको गरेछ, यो मान्छे यतिको छ, यसलाई चाहिँ केही गर्नुपर्छ भन्ने कुनै निकाय अथवा
त्यो लगानी गर्ने, त्यसलाई संरक्षण गर्ने, जोगाउनुपर्छ भन्ने।
पर्छ भन्ने हो भने हामीलाई पनि त ऊर्जा हुन्छ नि त, काम गर्ने ऊर्जा हुन्छ।
हो हो
अझै राम्रो, योभन्दा राम्रो हामीले के गर्न सक्छ र एउटा सामाजिक परिवर्तनका लागि हामीले के गर्न सक्छ।
हो हो।
कतिपय हाम्रो पहिला अब जीवन दाईदेखि लिएर होइन जेबी टुरे कस्ता कस्ता कलाकारहरू, कोही कलाकार पहिला अलपत्र छ।
अहिले पनि त अलपत्र छन् कति धेरै कलाकारहरू, हेर्नुहोस् त।
अब झलकमान गन्धर्व उहाँ बित्दाखेरि पैसा उठाएर मान्छे खोइ त राज्यको संयन्त्र खोइ, राज्यले चाहिँ त्यस्ता कलाकारलाई हेर्नु कि फेरि जो पाए त्यसलाई होइन, कलाकारको पनि एउटा मापदण्ड बनोस्।
अह
होइन, गीतको पनि एउटा सेन्सर होस्। यहाँ त अब जसलाई आफ्नो नजिककोलाई छ त्यसलाई च्यापेछ, अरूलाई मतलबै छैन क्या
त्यसले विध्वंस मचायो है।
एकदमै। अब यहाँ अहिलेको लोकदोरी, यो लाइफदोरी छ नि जति पनि, यो लाइफदोरी भनेको हो, लाइफदोरी हाम्रो एउटा संस्कार संस्कृति हो।
हो, हेर्नुहोस् त।
विशेष गरी लोकगीत भनेको त हाम्रो जननी एउटा के भन्छ लोकको उत्पादन हो नि।
हो।
तर यहाँ छाडा गीत गाएर दुनियाँ यो पनि कस्तो हुन्छ नि, सरकारबाट मान्यता प्राप्त पाएर खोल्नु पर्यो के। यहाँ जसले पनि युट्युब त्यो होइन, त्यसरी म चाहिँ दर्ता हुनु पर्यो, सबै कुरो प्रक्रिया भएर जानु पर्यो क्या।
दर्ता हुनु पर्यो, एउटा मापदण्ड हुनु पर्यो, प्रक्रिया हुनु पर्यो। त्यो भयो भने त पैसा पनि आउँछ, श्रमको सम्मान हुन्छ, कलाको सम्मान हुन्छ।
यस्तो हो के कलाको सम्मान एउटा कुरो राज्यलाई पनि जान्छ नि त।
हो हो, जान्छ।
राज्यलाई पैसा गएछ, राज्यलाई पैसा छ, कसैले गर्छ, कतैबाट गएछ, उल्टै राज्यले दिएको छ।
छैन छैन।
किनभने यो भोलिका दिनमा राज्यलाई पैसा गएपछि के हुन्छ भने त्यही पैसा चाहिँ भोलि कलाकारलाई भवितव्य परेको ठाउँमा त्यही पैसा युज गर्न पाइन्छ क्या। तर त्यो छैन। जस्तै अहिले हाम्रो प्रतिष्ठानलाई उल्टै के अरे हाम्रो पर्यटन मन्त्रालयबाट दिनुपर्छ पैसा, त्यो होइन। किनभने धेरै यहाँ त के अरे धेरै सदस्यता छन्, त्यहीबाट आएको पैसा खोइ त्यसको लेखाजोखा केही छ?
त्यसको हिसाब किताब पारदर्शी खोइ त।
खोइ हिसाब किताब छ, पारदर्शी छ? छैन नि त।
कति कलाकार बिरामी हुँदा उपचार त्यतै पैसा काम लाग्नु पर्यो नि त।
बिचरा अब कति भनौँ, अब के कुरा गर्नु, म कुरा गऱ्यो भने अलिकति छुच्चै भए जस्तो हुन्छ होइन।
बिजोग छ, ठिकै छ।
तर यो चाहिँ होइन क्या, मापदण्ड होस् के प्रतिष्ठान अथवा पऱ्यो पैसा कहाँ गएको छ त, कहाँ कसरी पैसा गएको छ के?
अनुगमन गर्नु पर्यो, निगरानी गर्नु पर्यो, सम्बन्ध।
अब त्यहाँ अध्यक्ष सदस्य हुने मान्छेले मात्रै ठुला ठुला गाडी चढ्ने घर बनाउने मात्रै त हो र होइन नि। कलाकारको मन, प्रत्येक कलाकार को छ त कलाकार सट्ट एउटा डाटा बनाउने, प्रत्येक कार्यक्रम हुँदा बोलाउने, बोलाएर अनि त्यसपछि यो ठाउँमा हामी यसो गरे, हामी यसो गरे, हामीलाई थाहा हुनु पऱ्यो नि, उनीहरूलाई थाहा भएर हुन्छ कहाँ के गरे, हामीले गरे हामीले गरे भन्ने टाइपले मात्रै।
हो, दुई चारजना मान्छेलाई थाहा भएर पुग्यो नि। अनि प्रतिष्ठानको त धजी उड्यो नि त यो त।
धजी त उडाएको आफैले हो होइन। तर हामीहरूलाई चाहिँ हामी जस्तो कलाकार उनीहरूले समेट्न सक्नु पर्यो क्या।
तपाईँहरूको निर्वाचन हुन्छ होला, नयाँ नेतृत्व आउँछ होला, त्यो छैन होमवर्कहरू, अभ्यासहरू?
केही पनि छैन हामीलाई त केही पनि छैन। अब हामी त एउटा पुरानो कलाकार होइन, अब उहाँहरूले हामीलाई सम्झिन पनि चाहनुहुन्न। कमसेकम आजीवन सदस्य अनि सदस्यता पनि रहेको नाताले उहाँहरूले यो कलाकार यत्तिको मान्छे हो भन्दै गर्दा उहाँहरूले चाहिँ हामीलाई बोलाएर केही नपरेन त्यहाँको गतिविधि भन्दा हामीलाई सम्मान नै चाहिएन, किनभने हाम्रो घर हो नि त त्यो त होइन।
हो हो
हामीलाई घर एउटा आफ्नो घरमा आफूलाई मान सम्मान चाहिन्छ र चाहिँदैन नि त।
हो हो।
यो उहाँहरूले चाहिँ यो मान्छेले कतिको गरेछ, उसको कर्तव्य कति पुरा गरेछ, उसले कतिको निभाएको छ भन्ने कुरा उहाँहरूले विचार गरेर नचिन्ने पनि कोही छैन त। अब म त एउटा उदाहरणको पात्र भएँ, मलाई कुनै ठाउँमा बोलाइन्न होइन, तर त्यहाँभन्दा अरू कति छन् क्या, कलाकारभन्दा नन कलाकार बढी त्यो त्यहाँ हाबी भयो क्या।
धेरै पिल्सिनु भएको छ अवसरको पाउने मामिलामा चाहिँ होइन।
मामिला चाहिँ त्यस्तो भयो, ठिकै छ, त्यो पनि केही छैन। तर भोलिका दिनमा भवितव्य आउँदाखेरि कलाकारहरूले राम्रोसँग उपचार पाउन् होइन। अब मलाई मनमा पीडा लागेका कुराहरू धेरै छन्, यो यहाँ पोखेर पनि हुँदैन, त्यही भएर हुन्छ।
ठिकै छ। अब हामी त्यसकै विशेषमा छौँ होइन, रमाइलो कुराकानी गरौँ, किनकि होइन यो अब
होइन यस्तो हो क्या, अब होइन हामी सम्बन्धित भएको भएर होइन, सम्बन्धित भइसकेपछि कुरा निस्केपछि कुरा निकाल्ने कुरो हो होइन।
सङ्घर्ष जारी छ। तपाईँ जतिको व्यक्ति हो हो
त्यसलाई फेरि अन्यथा पनि लिन हुँदैन।
हो, यो त जायज कुरा हो, आउनुपर्ने कुरा।
जसले त सहजै स्वीकार्नु पर्छ क्या। फलानीले भूमिकाले यो माउन्टेन टिभीमा गएर यसो भनी भनेर होइन कि ओहो यो कुरा आयो हामीले मनन गर्नुपर्छ भन्ने सोच्नु पर्यो क्या,
सचिनु पर्ने रहेछ भन्ने कुरा।
सोचिनुपर्छ नि। सबैले सबै कुरा जानेको हुँदैन नि।
अब दल त सचिनुपर्छ भनेको छ, नेता त सचिनुपर्छ भनेको छ, अब होइन।
अन्त अनि सबै कुरोले सबै हामी पोख्त छौँ भन्ने कुरा होइन के, अरूको कुरा पनि सुन्नुपर्छ, जायज कुरा भने जस्तोको कुरा पनि सुन्नुपर्छ क्या। त्यो चाहिँ मेरो मान्यता र धेरैको मान्यता हुन्छ।
हजुर हजुर। अब एउटा गीत सुनौ न, अब जाँदा जाँदा एउटा गीत सुनौ।
अब मैले चाहिँ अब धेरै तिजको गीतहरू पनि गाएँ। मैले पछिल्लो क्रममा युके गएर गाएको गीत र वहीँ मैले रेकर्ड के अरे भिडियो पनि गरेको गीत गाउँछु है त। रोधी घरमा भेट भयो मायालाई, फुल टिपेर लगाइदेऊ कि पयालाई। रोधी घरमा भेट भयो मायालाई, फुल टिपेर लगाइदेऊ कि पयालाई।
तिमीलाई पनि क्या राम्रो देखेछु, तिम्रो नाम यो दिलमा लेख्या छु। सचितालाई क्या राम्री देख्या छु, तिम्रो नाम यो दिलमा लेख्या छु। रोधी घरमा भेट भयो मायालाई, फुल टिपेर लगाइदेऊ कि पयालाई। रोधी घरमा भेट भयो मायालाई, फुल्टी सरी रोधी घरमा भेट भयो मायालाई, फुल टिपेर लगाइदेऊ कि पयालाई, ए फुल टिपेर लगाइदेऊ कि पयालाई। यो गीत
यस्तो यस्तो गीतहरू गाउन, रचना गर्न चाहिँ कस्तो कस्तो माहौल चाहिँ कस्तो चाहिन्छ?
म माहौल त गीत गाउने मान्छेलाई जहाँ गरी आउँछ आउनु चाहिँ, तर मेरो यो सबै आफ्नै हो, शब्द सङ्गीत लय सबै मैले आफैले गरेको हो।
आफैले रचना गर्नुभएको? कतिको यो सृजना गर्न चाहिँ कतिको कठिन हुन्छ?
अब यस्तो हो, हरेक कुरालाई जे पनि काम गर्दै जाँदा राम्रो हुने हो। जस्तै मलाई दोहोरी गाउन आउँथेन, मैले गाउँदै गर्दाखेरि सिकेँ नि त, त्यो सिकाइ हो क्या।
हो हो,
जीवनको सिकाइ भोगाइ भन्ने कुरा हुन्छ नि, त्यही हो। हामीले जति जति प्र्याक्टिस गर्यो त्यति नै रियाज गर्यो त्यति नै आउने कुरा हो के।
प्रयास गर्यो।
अब जस्तै सचितालाई बोल्न मैले बोल्न कतिको आउँछ भन्दै गर्दा सिक्दै गर्दाखेरि पहिला ऐना हेरेर बोल्यो होला होइन, अहिले केही गर्नुपर्छ र, किनभने प्र्याक्टिस हो नि त सबै कुरो।
हजुर हजुर हजुर।
हामीलाई पनि त्यही हो, गीत कतै जस्तै स्कुटी चलाउँदै गीत आयो भने टक्क हिँड्दै हिँड्दै आउन सक्छ, आउँछ।
हिँड्दा हिँड्दै केही त्यस्तो देख्यो, दृश्य देख्यो भने
अनि त्यसो आएर अनि ठ्याक्कै गऱ्यो, अनि त्यसपछि स्कुटी रोक्यो, अनि के अरे उसमा रेकर्ड गरिहाल्ने, त्यो टाइपको यसरी नै आउँछ गीत त।
धेरै सिर्जना, फेरि पनि सिर्जना गर्ने उसमा छ योजना।
मैले अब यो दसैँ तिजपछि चाहिँ मैले यो सदाबहार नै हुन्छ त्यो गीत चाहिँ, एनी टाइमको गीत त्यो मैले फेरि गर्दैछु होइन।
अब के छ, यो वर्ष त निकाल्नु भएन। आधुनिक हो कि अब यो चाडबाड लक्षित?
यो आधुनिक भन्दा पनि झ्याउरे टाइपको छ, झ्याउरे त्यो चाहिँ निकाल्छु सम्भवतः छन्।
ए ए हजुर। धेरै भाकाहरू छन् है नेपालमा।
मैले यो रेकर्डिङ गरिसकेँ, यसलाई चाहिँ अब भिडियो मात्रै गर्नु बाँकी छ, अब यति हो। मैले यो तिजको माहौलमा चाहिँ किन निकालौँ भन्ने भयो। अब हुन त यसलाई तिजकोमा पनि मिल्ने खालको त हो गीत चाहिँ, तर होस् मौलिकता चाहिँ किन गराउने तिजको भनेर किन निकाल्ने भनेर मैले निकालिनँ। अब तिजपछि चाहिँ मैले निकाल्ने तर्खरमा छु।
त्यसपछि फेरि एउटा कोसेली लिएर आउनुहुन्छ दर्शक माझमा होइन, निरन्तर रूपमा चाहिँ
हजुर हजुर एकदम वर्षमा दुईचोटि त दुईवटा त ल्याउनै पऱ्यो नि।
वर्ष दुई ल्याउनुहुन्छ। खर्च पनि हुन्छ होला नि त, एउटा कति लाग्छ यो हुन्छ नि खर्च कुरा गर्दाखेरि त?
अब खर्च हुन्छ नि, किन नहुनु। अब सामान्य खर्च भनेको एकदमै एकदमै मुठी कसेर भनौँ न, एकदमै एकदम आफूलाई चाहिँ सानो मुख गराएर भए पनि गर्दाखेरि नि 2.5 लाख, 3 लाख, 3.5 लाख लाग्छ।
त्यसरी काम गर्नुपर्ने हुन्छ होइन?
त्यसरी काम गर्नु। अहिले सबै कुरो बढेको छ नि त, लगानी त उठ्दैन।
त्यो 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 उठ्छ लगानी, उठ्छ त के छ?
अहिलेको त अब प्लेटफर्म चाहिँ छ, जस्तै अब बाहिर प्रोग्राममा गयो भने आउने कुरा हो, आफ्नो गीतहरू आउने हो।
आफ्नो गीतहरू होइन गाउन सकियो।
अनि त्यसपछि
नेपालको स्टेज प्रोग्रामबाट पनि उठ्दैन? नेपालको बजार चाहिँ कस्तो छ, साङ्गीतिक बजार?
नेपालमा त नेपाल बजार खासै म नेपालतिर त खासै प्रोग्राममा हिँडेको पनि छैन। कतै कहीँ कतै बोलाइहाल्यो भने पनि अब त्यही हो, नेपालमा चाहिँ आर्थिक दिनलाई सक्नुहुन्न। जति हामीले अब ड्रेसअपले हरेक कुराहरू गरेर गएको हुन्छौँ त्यो पनि उठ्दैन, बरु जानुभन्दा म नजानु बेस भने जस्तो नि हुन्छ कहिलेकाहीँ। अब बोलाएदेखि कहीँ ठाउँमा गई फेरि पनि गएर गाइएको पनि छ, किनभने त्यस्तै सिचुएसन अनुसार अब त्यो प्रोग्राम के का लागि हो भन्ने कुरा हुन्छ। कुनै ठाउँ विदेशमा पनि प्रोग्राम के का लागि हो त भन्ने टाइपको हुन्छ नि त। अब जस्तै अब
भनेपछि तपाईँहरूको कमाइ चाहिँ स्वदेशभन्दा पनि विदेशमै बढी छ है?
विदेशमै हुन्छ बढी।
विदेशीले तपाईँहरूलाई बढी योगदान दिनुभएको छ, टेवा पुर्याउनु भएको छ आर्थिक रूपमा चाहिँ होइन?
एकदमै। अब फेरि म फेरि कस्तो भने अरू हुन त सबै आफआफै ठिक राम्रो हुनुहुन्छ, तर पनि मेरो चाहिँ अलिकति बेग्लै सोच छ। मैले अब कलाकारितामा विदेश गएर अथवा जहाँ पनि कमाएँ भने यसो के अरे हेल्प गरौँ अथवा समाजसेवा गरौँ भन्ने एउटा मनसाय भएको कारणले म विदेश पनि गएकै पछि यसो हेल्प गरिराखेको पनि छु, गर्छु पनि।
हजुर। ए,
यसरी नै अब एउटा आफ्नो आफ्नो इच्छा हो, चाहना हो, मनमा सन्तुष्टि हो।
मनको सन्तुष्टि।
अब धेरैले के कति कमाउनु भयो, तर मैले चाहिँ एउटा मेरो कलाकारितालाई थेगेको छु, त्यति नै हो। यसरी नै।
समाजसेवीको पनि यहाँले कुरा जोड्नुभयो होइन?
हजुर।
जस्तो कि कमाएका आफूबाट आएका केही पैसाहरू त्यस्ता विपन्नहरूलाई पनि मैले सहयोग गरेको छु भन्नु। समाजसेवी धेरै जन्मे नि नेपालमा होइन, पछिल्लो समय त हेर्नुहोस् त च्याउसरी उम्रे
यस्तो समाजसेवा भनेको कस्तो हो भने एउटा समाजसेवा भनेको आफ्नो स्वेच्छाले आफूले कमाएको केही पर्सेन्ट दिनु, त्यो चाहिँ असली समाजसेवा हो। कसैको थ्रु अब
मागेर जम्मा गरेर।
जस्तै सचिताले एउटा काम गर्दैछ, ल न दिदी मलाई यो गरिदिनु पर्यो भनेर मागेको समाजसेवा होइन, त्यो त माध्यम मात्रै हो, सचिता माध्यम मात्रै हो होइन, त्यसलाई समाजसेवा भन्न मिल्दैन।
हो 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 हो
कोही मान्छे अब चर्चित मान्छेले गर्यो भने त्यो माध्यम मात्रै हो क्या होइन।
हो हो
जस्तै मैले 20,000 कमाऊँ, 20,000 कमाएर 200 दिएँ भने पनि त्यो समाजसेवा हो क्या, किनभने मेरो आत्मसन्तुष्टि हो नि त होइन।
हो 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 हो।
त्यो भएर समाजसेवा भनेर जसलाई पनि समाजसेवामा जोड्न चाहिँ मिल्दैन।
एउटा ट्रेन पनि चलाएको थियो नि होइन बिचमा, यो कोभिड ताकत समाजसेवाको नाममा कति ट्रेन चल्यो हेर्नुहोस् त।
त्यही त अब मान्छेले समाजसेवी भनेर चाहिँ, तर त्यो देखावटी छ कि हाम्रो नेपालमा देखावटी छ। जस्तै तपाईँले एउटा कुनै पनि भवितव्य परेको ठाउँमा एउटा चामलको बोरा अथवा 2 किलो चामल अब तेल र यसो दिएर फोटो खिच्यो, ओ यो समाजसेवी भन्ने क्या। तर म चाहिँ त्यो देखाउन चाहन्न, देखाउँदिनँ पनि, मैले प्रायः जसो गर्दै गर्दिनँ होइन। कसैले ल लग्दैन भन्यो भने चाहिँ त्यो भन्ने बाध्य हुन्छ, मैले भन्नै पर्छ, त्यो ठाउँ पुऱ्याइदिनु पर्यो भनेर होइन। कतिपय मैले त्यो माध्यमबाट पनि गरिदिएको छु, अब मैले नसके पनि कसैलाई त्यो भनेर म माध्यमबाट फलाना हुन्छ, किनभने गरिदेऊ भन्ने पनि हुन्छ, मैले त्यो पनि गरिदिएको छु।
कतिपय त्यस्तो पनि हुन्छ सहयोग होइन।
तर मैले त्यो चाहिँ कस्तो भने मिडियामा ल्याउनुपर्छ, किन भोलि भूमिकाले खाइ भन्ने हुन्छ नि त होइन, त्यो भएर चाहिँ म ल्याउँछु।
हो हो। अहिले यो पनि समस्याको रूपमा आएको छ नि त धेरै होइन।
त्यही भएर त्यस्तो चिज चाहिँ मैले मिडियामा
आँसु देखाउने अनि आँसुलाई पैसासँग कन्भर्ट गर्ने हेर्नुहोस् त।
अब अहिले
अहिलेका समाजसेवा रुन लगाउने क्यामेराको अगाडि अनि त्यहाँनिर आफ्नो 10,000 20,000 दिएर हेर्नुहोस् त।
विचित्र छ, विचित्र विचित्र छ। यो मैले भनेर पनि साध्य हुन्न, यो थाहा छ नि आफूलाई पनि। मैले कति बेला त्यो बेलामा त्यत्रो कार्यक्रम राखेर होइन, मैले मेरो कसै उहाँहरूको पैसा 1 रुपियाँ पनि समाज के छ भन्ने कुरा म बुझाइन्छु कि थाहा छ नि, आफैले एङ्करिङ गरे हो नि होइन।
हो हो। हजुर हजुर हजुर। हो हो हजुर।
टक्क लाएर मैले त्यो दुनियाँ दिवाना गरेर 1 रुपियाँ पैसा नखाइकन मैले उहाँहरूको पैसा 1 रुपियाँ उठेको पैसा 1 रुपियाँ पेट्रोल पनि हालेन क्या। त्यसो गरेर हिँडेको पछि म समाजमा के हुँदो रहेछ भनेदेखि ओ यसले त खाइ भनेर पनि लाग्दो रहेछ क्या।
हजुर।
जब आफूले, त्यही भएर मैले भनेको आफ्नो कमाइ आफूले दिँदाखेरि कसैले के भन्ने त्यो हो क्या।
हजुर हजुर।
त्यत्रो प्रोग्राम गरेँ मैले, त्यो सानोतिनो उसले हुन्छ त त्यो कार्यक्रम हाम्रो राष्ट्रिय नाचगानमा।
हजुर हजुर। अब अहिलेको समाजसेवीलाई के तपाईँको सुझाव छ, सल्लाह छ?
मैले सुझाव सल्लाह दिएर केही पनि हुनेवाला छैन, होइन लाग्दैन।
न पक्कै पनि लागिहाल्छ कि?
मैले धेरैलाई भन्छु, धेरैलाई गर्छु, लाग्दा पनि लाग्दैन। मैले अब यस्ता कुरा म बोल्न पनि छोडिसकेँ। जसै गरी यो समाज मान्छेको मेन कुरो भनेको मान्छेमा जबसम्म आफूमा चेतना हुँदैन होइन, चेतना नभएसम्म कसैले भनेर अब जुन कि सचितामा त्यो चेतनै छैन भने मैले चेतना घुसाएर हुन्छ र हुँदैन नि त। अब म त्यो चेतनै छैन भने मैले त्यो गरेर हुन्छ र हुँदैन क्या। त्यही भएर हामीले जब
भनेपछि तपाईँ सबैबाट हार खाइसक्नु भयो
हार खान त खा छैन म होइन, म कसैसँग डराउन त डराउनिनँ पनि, म एक्लो सङ्घर्ष गर्छु।
तपाईँको त्यो अब कुरा सुन्दाखेरि तर होइन, तपाईँले त्यो प्रेरणा दिने मान्छेलाई
तर यस्तो हो क्या, जस्तै हारभन्दा पनि जस्तै यो समाजमा यत्रो राम्रो असल काम गर्ने मान्छेलाई कसैले मान्छे गन्दैन त
त्यहाँबाट तपाईँलाई विक्षिप्त हुनुभएको छ, त्यसको कारण त्यो टर्चर चाहिँ पर्यो तपाईँलाई, प्रेसर भयो।
हो। त्यस्तो वाक्क भएको क्या, वाक्क भएको क्या।
राम्रो गर्छु भन्दा भन्दै राम्रो गर्दा गर्दै पनि मान्छेले चाहिँ अब त्यति उनी नगर्ने होइन।
अब के भन्ने, अब मैले एउटा शब्द बोलेँ भने मान्छेले त्यो किन बोलेको, त्यो किन राखेको भन्छन् क्या। त्यो त किनभने सही सदुपयोग हो, सही त्यो कुरा चाहिँ दर्शक अथवा उसमा जाओस् भन्ने चाहना हो नि त। आफ्नो मनभित्र लुकाएर कसले सुन्छ र, कसले देख्छ र, होइन?
धेरै समस्या।
त्यही भएर हामी त्यही भएर सबभन्दा पहिलो कुरो भनेको चेतना हुनु पर्यो। मानौँ न हामी यो बाटो यहाँ सफा छ नि होइन, मैले यो एउटा सेतो यो टिपेर फाल्दैमा म सानो हुन्छु र? हुन्न नि त। त्यो त हाम्रो हाइजेनिक कुरा हो नि होइन।
हजुर हजुर।
हो, त्यो चेतना हुनु पर्यो क्या हरेक कुरामा क्या। मैले यो गर्न हुन्न भनेपछि किन गर्ने?
अब यो तिजका गीतहरूले पनि क्रान्ति त गरेका छन् नि होइन, यस्ता चाडबाडका गीतहरूले पनि छोरीचेलीका वेदना हिंसाका कुराहरू होइन, त्यो क्रान्ति केही न केही त भएको छ नि
जति गरे पनि समाज। अब मैले त केही भएकै देख्दिनँ,
तपाईँको आँखाबाट हेर्ने हो भने।
अह केही पनि भएको छैन।
भन्नुहुन्छ यहाँ कलाकारहरू यति धेरै गीत गाए, यति धेरै यो ठाउँमा गए, कलाकारले कसलाई के गरे र? कसैले पनि गरेको छैन।
गीतको माध्यमबाट चाहिँ भन्नु खोज्छ क्रान्ति भयो कि?
होइन, क्रान्ति पनि के भएको छ र? हुनुपर्ने के थियो, भएको छैन। अहिले मैले भनिनँ, आफ्नो हुन्छ क्या, आफ्नो वे हुन्छ क्या, त्यो नहोस् भन्ने चाहना हो। जोसुकै कलाकार हामी एकमुठी, हामी देशसँग जोडिया छौँ, पार्टीसँग जोडिने होइन, देशसँग जोडिने हो कलाकार। भोलि मैले थोरै गल्ती गरेँ, ओहो मेरो देश नेपालको बदनाम हुन्छ भन्ने सोच्नु पर्यो क्या। मेरो पार्टी बदनाम हुन्छ भन्ने होइन, मेरो देश बदनाम हुन्छ भन्ने सोच्नु पर्यो।
कलाकारले चाहिँ त्यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसो भए
यति कुरालाई मनन गर्नु पर्यो क्या।
हस्, जहाँ जाँदा फेरि पनि यहाँलाई यो दर विशेष तिज विशेष कार्यक्रमको धेरै धेरै शुभकामना छ। तिजमा अझ बढी रमाउनु होला, अझ बढी ऊर्जा मिलोस्, यहाँमा खुसी मिलोस् होइन, राम्रो।
होइन, एकदम रमाइन्छ। होइन, ठिकै छ। यो एउटा तिक्तता पनि हो। अब समाजको एउटा भनौँ न, हामी चेतनशील भएको प्राणीको नाताले हामी चेतनशील हुन सकेनौँ किन क्वेसन होइन?
हजुर
किनकि हामी हरेक राम्रो काम गर्नेलाई प्रोत्साहन दिने, नराम्रो काम गर्नेलाई सजेस्ट गर्ने होइन, नराम्रो गर्नेलाई त छ्या भन्ने पनि होइन क्या, सजेस्ट गर्नु पर्यो, यो नगर, यसो नगर, यो गर्न हुँदैन भन्न सक्ने क्षमता हुनु पर्यो क्या।
हजुर हजुर।
र राम्रो काम गर्नेलाई स्याबास, यो गरेछौ, अझै राम्रो गर है भनेर प्रोत्साहन दिनु पर्यो। यतिमा चेतना भयो भने हाम्रो देश नेपाल पनि एकदमै राम्रो हुन्छ। प्रत्येक व्यक्ति चेतना हुनु पर्यो क्या।
यो अभियानको रूपमा पनि चलाइनु पर्यो बरु एउटा, होइन?
जस्तै हामी कलाकारले गऱ्यो भने त हुन्छ नि।
हो।
मानौँ एक किसिमले बालेन शाहले जुन एउटा काठमाडौँको एउटा रौनक जुन फेर्नु भएको छ नि, उहाँले एउटा मेयरले गर्न सके हुन्छ। अब यो राजनीतिक कुरा के गर्नु भन्नु होला होइन, तर हामी राजनीतिक नभइकन फेरि देश बन्दैन।
हस्
हामीले सबै कुरो प्रत्येक व्यक्तिसँग जोडिएको हुन्छ कि राजनीति, पार्टीको हिसाबले होइन, तर चिन्तन हुन्छ क्या। त्यही भएर राम्रो काम गर्नेलाई सबैले साथ दिनुपर्छ भन्ने मेरो चाहना हो।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल, धन्यवाद तपाईँलाई पनि। हुन त हामी त धेरै पहिलादेखि चिनजान हो, अब वर्षमा एकचोटि त बोलाउनुहुन्छ, धन्यवाद।
हस् हजुर, कार्यक्रममा आजको सन्दर्भमा तिज विशेष रमाइलो कुराकानी गरेका थियौँ।
यस्ता कुरा गर्न नपाइन्छ।
लोक गायिका, आधुनिक गायिका भूमिका शाहलाई बोलाएका थियौँ, उहाँसँग रमाइलो कुराकानी गरेका थियौँ। म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।